छिमेकी भारत र चीनसँगको सम्बन्धमा आज दुईवटा महत्त्वपूर्ण घटनाक्रम भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत सम्बन्धबारे बोल्नु भएको छ। प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीले संयुक्त रूपमा मोतिहारी-अमलेखगंज अन्तर्देशीय पेट्रोलियम पाइपलाइनको उद्घाटन गरेर विकास कूटनीतिको चर्चा गर्नुभएको छ। आज नै 3 दिने नेपाल भ्रमण सकेर चिनिया विदेश मन्त्री वाङ यी बेइजिङ फर्कनु भएको छ। उहाँको भ्रमणले नेपाल चीन सम्बन्ध र चिनिया राष्ट्रपतिको नेपाल भ्रमणलाई चर्चामा ल्याएको छ। आज हामीसँग मूल रूपमा यिनै विषयवस्तु छन्। सुरुमा नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइन सञ्चालन तथा प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीको भनाइ सम्बन्धी विषय लियौँ र यो विषयको पहिलो खबर मोतिहारी-अमलेखगंज पेट्रोलियम पाइपलाइनको 24 वर्ष पुरानो सपना पूरा भएको बारेको छ। नेपाल भारत बीच अन्तर्देशीय पेट्रोलियम पाइपलाइन बिछ्याउने 24 वर्ष पुरानो सपना पूरा भएको छ। दुई देशका प्रधानमन्त्रीले हाईटेक प्रविधि मार्फत अन्तर्देशीय पेट्रोलियम पाइपलाइनको मंगलबार उद्घाटन गर्नुभयो। दक्षिण एसियामै पहिलो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन बनेपछि दुवै देशको नेतृत्व तह भविष्यमा यस्तै अरू आयोजना पूरा गर्ने विश्वासमा छ।
प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसरी बटम थिचेर नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइनको उद्घाटन गर्नुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीमा बटम थिचेर पाइपलाइनबाट डिजेल पठाउनुभयो र काठमाडौँमा बटम थिचेर प्रधानमन्त्री केपी शर्मा ओलीले अमलेखगञ्ज डिपोमा डिजेल प्राप्त गर्नुभयो। अनि अमलेखगञ्जमा प्राप्त डिजेल भारतीय आयल निगमका प्रतिनिधिले नेपाल आयल निगमका प्रतिनिधिलाई हस्तान्तरण गरी पाइपलाइनको औपचारिक सुरुवात भयो। तर यो सपना पूरा हुन 24 वर्ष लाग्यो। नेपाल र भारत दुवै मुलुकले प्राथमिकताका साथ अघि बढाएको पेट्रोलियम पाइपलाइन इतिहास लामो छ। सन् 1995मा अन्तर्देशीय पेट्रोलियम पाइपलाइनका लागि नेपाल र भारतबीच समझदारी अर्थात् MOU भएको थियो। यहीँबाट सुरु भएको हो पेट्रोलियम पाइपलाइनको चर्चा। चर्चा भए पनि काम चाहिँ हुन सकेको थिएन। MOU भएको करिब 20 वर्षपछि केही प्रगति भयो। सन् 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणमा आउँदा पाइपलाइन आयोजना अगाडि बढाउने प्रतिबद्धता जनाउनुभयो। भारतीय प्रधानमन्त्रीको प्रतिबद्धतापछि यसले गति लियो र सन् 2015 को अगस्टमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भारत जाँदा नेपाल र भारतबीच पेट्रोलियम पाइपलाइन निर्माण गर्ने सम्झौता भयो र 2017मा निर्माण सुरु भयो। 1.5 वर्षमा काम सकियो। आयोजनाको समय सीमा भन्दा अगाडि नै काम सकियो। अन्तर्देशीय पेट्रोलियम पाइपलाइन आयोजनामा 2 अर्ब 75 करोड रुपियाँ खर्च भएको छ। यसमा 2 अर्ब भारत सरकारको र 75 करोड नेपाल आयल निगमको लगानी हो। पाइपलाइनका लागि 2 अर्ब र अमलेखगञ्ज डिपो बनाउन 75 करोड रुपियाँ लगानी भएको हो। प्राविधिक पक्षको कुरा गर्दा मोतिहारी-अमलेखगंज पाइपलाइनको लम्बाइ 69.9 किलोमिटर छ, जसमा 32.7 किलोमिटर भारततिर र 36.2 किलोमिटर नेपालमा पर्दछ। यो पाइपलाइनबाट 10.75 इन्च व्यासको पाइपबाट प्रति घण्टा 3 लाख लिटर डिजेल आपूर्ति हुनेछ। दैनिक 20 घण्टा पाइपलाइन सञ्चालन गर्दा 4000 किलोलिटर डिजेल ल्याउने क्षमताको पाइपलाइन छ, तर अहिले 18 घण्टा मात्रै सञ्चालनमा ल्याइने बताइएको छ। अमलेखगञ्ज डिपोमा तेल भण्डारणका लागि 41 लाख किलोलिटरका दुईवटा र 39 लाख किलोलिटर क्षमताका दुईवटा ट्याङ्की बनाइएको छ, जहाँ एकै पटकमा 24वटा गाडीले इन्धन भर्न मिल्छ र दैनिक 300 गाडीले तेल भर्न मिल्नेछ। अब मोतिहारी-अमलेखगंज पाइपलाइन विस्तारमा नजर रहनेछ। अमलेखगञ्जसम्मको पाइपलाइनलाई चितवनको लोथरसम्म विस्तार गर्ने गरी नेपाल भारतबीच छलफल भएको छ। क्यामेरामा राजनराज पराजुलीका साथ Anand Adhikari, Himalaya television, Kathmandu।
Petroleum pipeline बनाउने काम सकिएकोमा प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदी निकै खुसी हुनुभएको छ। पाइपलाइनको उद्घाटनपछि ओली र मोदीले यसले पुर्याउने फाइदाको चर्चा गर्नुभयो।
This pipeline project is the first of its kind between Nepal and India and in South Asia. I believe it will not only save time, reduce cost, lessen road traffic, and reduce air pollution in transporting petroleum products from India to Nepal, but also open avenues in Nepal for expanding similar pipelines across the country. As I talk here about the positive impact of the pipeline on consumer price, I am happy to share with you that Nepal Oil Corporation has already reduced both diesel and petrol prices by 2 rupees per liter effective from today. Moreover, this project will, without any doubt, enhance interconnectedness and interdependence between our two countries. It is one of the best examples of connectivity in terms of trade and transit infrastructure of Nepal and India. I would like to express my sincere thanks to Prime Minister Modi ji and the Government of India for the support and cooperation to bring into operation such an important project.
मोतिहारी-अमलेखगंज pipeline की ग्राउंड ब्रेकिंग भी पिछले साल हुई थी। यह बहुत संतोष का विषय है कि दक्षिण एशिया की यह पहली cross border petroleum pipeline record समय में पूरी हुई है। जितनी अपेक्षा थी उससे एक प्रकार से आधे समय में ये बनकर तैयार हुई है। इसका श्रेय आपके नेतृत्व को, नेपाल सरकार के सहयोग को और हमारे संयुक्त प्रयासों को जाता है। इस पाइपलाइन से हर साल 2 मिलियन मैट्रिक टन तक के clean petroleum products affordable rates पर नेपाल के सामान्य लोगों को प्राप्त होंगे। और मेरे लिए खुशी है कि आज आपने इस पाइपलाइन के उद्घाटन के साथ ही उससे जो आर्थिक रूप से बचत होने वाली है वो आपने नेपाल के नागरिकों की तरफ उसको समर्पित कर दिया और वहां दाम कम करने की योजना भी घोषित कर दी। यानी एक प्रकार से ये काम नेपाल के सामान्य नागरिक की भलाई के लिए हुआ है। ये संदेश आज आपने बड़ी सरलता से दे दिया।
संयुक्त उद्घाटनपछि प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीले त पेट्रोलियम पाइपलाइनको फाइदै फाइदा सुनाउनुभयो। के यसले नेपालमा पेट्रोलियम पदार्थ सस्तो हुन्छ त? हेरौँ यो रिपोर्ट।
मोतिहारी-अमलेखगंज पाइपलाइनबाट पहिलो चरणमा डिजेल आपूर्ति गर्ने निगमको योजना छ। हाल देशभित्र खपत हुने कुल डिजेलको 70% अमलेखगञ्ज डिपोबाटै आपूर्ति हुँदै आएको छ र अन्य डिपोबाट 30% मात्र आपूर्ति हुन्छ। यस्तोमा धेरै आपूर्ति हुने अमलेखगञ्जमै पाइपलाइन जोडिएपछि यसको सिधा प्रभाव ढुवानी खर्चमा पर्नेछ। हाल डिजेलको ढुवानीमा मात्र मासिक 1 अर्ब रुपैयाँ खर्च हुँदै आएको छ। पाइपलाइनबाटै तेल आयात हुँदा यो ढुवानी भाडा बचत हुनेछ।
इन्डियन ओइलबाट मूल्य हामीले निर्धारण गरेर ढुवानी भाडा लाग्थ्यो, त्यसमा करिब 1 रुपियाँ प्रति लिटर नै बच्ने देखिने भएकोले हाललाई भनेपछि वार्षिक रूपमा त्यो चाहिँ 1 अर्ब चाहिँ बच्ने हो यो फाइनेन्सियल।
यसबाहेक पाइपलाइनबाट डिजेल आपूर्ति हुँदा ढुवानी पनि सहज हुनेछ। नेपाल बन्द, चालकको हडताल, सडक अवरुद्ध जस्ता समस्याले आयात रोकिने छैन। हाल बाढी पहिरो जाँदा वा बन्द हडताल हुँदा आपूर्तिमा समस्या देखिने गरेको छ। यस्तै भारतबाट इन्धन बोकेर आउने ट्याङ्कर भन्सार जाँचपासका लागि लामो समय भन्सार कार्यालयमै रोकिनुपर्ने अवस्था छ। जाँचपास सकिएर डिपोमा पुग्दा समेत उस्तै लाम बस्नुपर्छ। पाइपलाइनबाटै तेल आउँदा भन्सार र डिपोमा ट्याङ्करका कारण हुने चाप घट्नेछ। यसले तेलमा हुने मिसावटको समस्या समेत घटाउनेछ। ट्याङ्कर लकिङ प्रणाली जडान भए पनि बाटोबाटै तेल चोरीका घटना पूर्ण रूपमा बन्द भएका छैनन्। पाइपलाइनबाट सिधै नेपालको डिपोमा तेल खन्याउने भएकाले यसले बाटोमै तेल चोरी हुने सम्भावनालाई थप न्यूनीकरण गर्ने अपेक्षा छ।
आपूर्तिमा कहिलेकाहीँ ट्याङ्क ट्रकबाट ट्राफिक जाम, रोडहरूको कन्जस्टन, यो सबैले गर्दा आपूर्ति पनि सहज र यसले आन्दोलनहरू पनि हुँदा, स्ट्राइकहरू हुँदा पनि स्मुथली रूपमा चाहिँ हामीलाई तेल आउने भयो।
अब अर्को कुरा पल्युसनहरूमा जुन एउटा डिजलहरू हामी खपत हुन्थ्यो, यो मलाई लाग्छ इभन बरौनी रक्सोलबाट आएको डिजलहरू पनि अब पाइपलाइनबाट आयो भने जुन खपत हुन्थ्यो बाटोमा त्यो पनि बच्ने भयो।
निगमका अनुसार कुल पेट्रोलियम पदार्थ खपतमध्ये 70% डिजेल छ। दैनिक रूपमा करिब 6000 किलोलिटर डिजेल खपत हुने गरेको निगमको तथ्याङ्कले देखाएको छ। सार्वजनिक यातायातसँगै विकास निर्माणका काममा समेत ठूलो मात्रामा डिजेलको खपत हुने गरेको छ। पाइपलाइनबाट डिजेल आउँदा यसले मूल्य घटाउने भएकाले यसले संलग्न अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने सम्भावना छ। हिमालय टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट।
आज उद्घाटन भएको पेट्रोलियम पाइपलाइनपछि अब कूटनीतिक पक्ष लियौं। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज नेपाल भारत सम्बन्ध सुधारका विषयमा बोल्नु भएको छ। संयुक्त रूपमा पेट्रोलियम पाइपलाइन उद्घाटन गरेपछि प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकारले सबै क्षेत्रमा भारतसँग मिलेर काम गर्ने इच्छा व्यक्त गर्नुभयो।
The relationship between our two countries is so deep and dense that no area of cooperation is left untouched. There is always a scope of expanding it further. We are now at an important juncture of history. Today, both Nepal and India are in a better situation of political stability with strong majority governments, rising economic growth rates, availability of dynamic and capable human resources, and rich natural resources endowments offer promising environment for development and prosperity. This has also created an enabling environment for further strengthening partnership and cooperation between our two countries for mutual benefit. Besides, we have similar vision of development, prosperity and happiness of our people. In this context, what I believe is that we need to inject new vigor, dynamism and direction to Nepal-India relationship so that it could continue taking new heights in the days ahead. I am ready to work hand in hand with Prime Minister Modi ji towards attaining this objective.
उता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ओली भन्दा एक कदम अगाडि बढेर नेपाल र भारतको उच्च राजनीतिक तहमा अभूतपूर्व निकटता आएको महसुस गर्नुभएको छ। आपसी विश्वास र परस्पर हितमा साझेदारी भइरहेको उहाँको भनाइ छ।
भारत और नेपाल के बीच सदियों पुराने पारिवारिक और सांस्कृतिक रिश्ते हैं। ये पीपल टू पीपल संबंध हमारे बायलैटरल रिलेशंस का आधार है। पिछले कुछ वर्षों में हमारे बीच हाईएस्ट पॉलिटिकल लेवल पर अभूतपूर्व नजदीकी आई है और नियमित संपर्क रहा है। पिछले 1.5 वर्षों में मेरे मित्र प्रधानमंत्री ओली जी और मैं 4 बार मिल चुके हैं। इन मुलाकातों से आपसी विश्वास पक्का हुआ है और परस्पर हित के आधार पर हमारी साझेदारी मजबूत हुई है। विकास के लिए हमारी साझेदारी को और सक्रिय बनाने और नए नए क्षेत्रों में सहयोग को और बढ़ाने के लिए हमने नए अवसरों का लाभ भी उठाया है।
प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीले सम्बन्ध सुधारको मात्र होइन, आपसी हितमा विकास साझेदारीको विषय पनि उठाउनु भएको छ। प्रधानमन्त्री ओलीले नेपाल र भारतको साझेदारी केही आयोजनामा मात्र सीमित नभई रेलवे, जलविद्युत, पर्यटन र कृषि लगायतका क्षेत्रसम्म विस्तार भएको विचार व्यक्त गर्नुभएको छ।
Distinguished audience, Nepal-India cooperation is not limited to a few projects alone. Many more bilateral projects covering various areas of cooperation such as railways, inland waterways, roads, hydropower generation, integrated checkposts, bridges, agriculture, tourism, etc. are in the pipeline. Early completion of them With similar pace and efforts, I believe will enormously benefit both of our countries and peoples. And I am happy to note that implementation of various India-aided projects has gathered momentum in recent years following the understanding reaching between Modi ji and myself in our previous meetings. Such development works, many of which directly benefit the people, contribute to make our relationship stronger and fruitful.
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्राथमिकताका आधारमा भारतीय सहयोग रहने प्रतिबद्धता पनि दोहोर्याउनु भएको छ। उहाँले नेपाल भारत संयुक्त आयोजनामा सन्तोषजनक प्रगति भन्दै खुसी पनि व्यक्त गर्नुभयो।
हमने अपनी साझेदारी को और बढ़ाने के लिए एक एम्बिशियस एजेंडा निर्धारित किया है। मुझे खुशी है कि हम अपने सहयोग के सभी क्षेत्रों में संतोषजनक रूप से प्रगति कर रहे हैं। हमारे विदेश मंत्रियों ने काठमांडू में अपनी मुलाकात में आपसी सहयोग के सभी क्षेत्रों में प्रगति का जायजा अभी हाल ही में लिया था। मुझे उम्मीद है कि हम अपनी भागीदारी को और व्यापक बनाने तथा विविध क्षेत्रों में अपनी साझेदारी को और गहरा करने के लिए तेजी से आगे बढ़ेंगे। एक्सलेंसी, नेपाल की प्रायोरिटीज के अनुसार उसके विकास में सहयोग के लिए भारत के कमिटमेंट को मैं आज एक बार फिर दोहराना चाहता हूं।
अब कूटनीतिक भ्रमण सम्बन्धी खबर लियौं। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको तयारी भइरहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि चाँडै नै नेपाल भ्रमण गर्ने आश्वासन दिनुभएको छ। पेट्रोलियम पाइपलाइन उद्घाटन सम्बोधनमा प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्रीलाई उपयुक्त समयमा नेपाल भ्रमणका लागि निम्ता दिएपछि भारतीय प्रधानमन्त्री मोदीले आफू चाँडै नै नेपाल भ्रमण गर्न इच्छुक रहेको जानकारी दिनुभएको थियो। सम्बोधनमा भारतीय प्रधानमन्त्री मोदीले प्रधानमन्त्री ओलीको उत्तम स्वास्थ्य र अभूतपूर्व सक्रियताको पनि कामना गर्नुभयो।
मैं हमेशा आपके उत्तम स्वास्थ्य, अभूतपूर्व सक्रियता और भारत नेपाल के संबंधों को जोड़ने के लिए हर प्रकार से मैं बहुत बहुत शुभकामनाएं करता हूं। आपने मुझे फिर एक बार वहां आने के लिए निमंत्रण दिया है। मैं बिल्कुल इस बात को बहुत महत्व मानता हूं और मेरी भी बड़ी इच्छा रहती है आपके बीच आना, आपके पास आना, उस प्रकृति की गोद में आना। मैं बहुत ही जल्द आपके पास आने का प्रयास करूंगा। आपका गहरे गहरे धन्यवाद।
नेपाल भारत सम्बन्धपछि अब नेपाल चीन सम्बन्ध सम्बन्धी खबर हेरौँ। नेपालको 3 दिने औपचारिक भ्रमण पूरा गरी चिनिया विदेश मन्त्री आज बेजिङ फर्कनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादव, प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराई, चीनका लागि नेपाली राजदूत लीलामणि पौडेल र परराष्ट्र सचिव शङ्करदास बैरागीले उहाँलाई विदाई गर्नुभयो। चिनिया विदेश मन्त्री वाङ यीले आज स्वदेश फर्किनु अगाडि सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग भेट गर्नुभएको थियो। भेटमा उहाँले अक्टोबरमा हुने चिनिया राष्ट्रपतिको भ्रमणबारे जानकारी दिनुभएको छ। प्रचण्डका अनुसार चिनिया विदेश मन्त्रीसँगको भेटमा नेपालको आर्थिक विकासमा चिनिया सहयोग र नेपालको अपेक्षा, दुई सरकारबीच सहयोग र सहकार्य, राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण र चिनिया कम्युनिस्ट पार्टी र नेकपा बीचको सम्बन्धबारे छलफल भएको थियो। दुवै पक्षबाट औपचारिक घोषणा नभए पनि असोज 28मा हुने चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको तयारी सुरु भएको छ। भेटमा चीनले नेपालको आर्थिक क्षेत्रको विकासमा गुणात्मक सहयोग गर्न चाहेको जानकारी प्रचण्डले दिनुभयो।
दुई देशका बीचमा रहिआएको सदियौं पुरानो मित्रतापूर्ण सम्बन्धलाई आजको परिस्थितिमा अझ सुदृढ गर्ने विषयमा छलफल भयो। एउटा नेपालको आर्थिक विकासको प्रयासमा चीन सरकारबाट, चिनिया जनताबाट हुने सहयोग र हाम्रो अपेक्षाको बारेमा कुराकानी भयो। दुईटा सरकारको बीचमा गरिने सहकार्य र सहयोगको क्षेत्रलाई विस्तार गर्ने बारेमा कुरा भयो।
साथसाथै राष्ट्रपतिको नेपाल भ्रमणको विषयमा पनि हामीले चर्चा गर्यौँ र यी सबै विषयमा मन्त्रीज्यूको असाध्यै सकारात्मक, निकै नै उत्साहवर्धक विचार मैले पाएँ।
पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष प्रचण्ड र चिनिया विदेश मन्त्री वाङ यीबीच नक्साल स्थित मेरियट होटलमा 30 मिनेट छलफल भएको थियो।
चिनिया विदेश मन्त्री वाङ यीले कंग्रेस सभापति शेरबहादुर देउवासँग पनि भेटवार्ता गर्नुभएको थियो। नक्सालको मेरियट होटलमा देउवा र चिनिया विदेश मन्त्री बीच भेटवार्ता भएको हो। भेटमा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पनि सहभागी हुनुहुन्थ्यो। भेटवार्तापछि देउवा र पौडेलले कुनै प्रतिक्रिया दिनु भएन। देउवाको सचिवालयले दुई पक्षीय हितका विषयमा छलफल भएको जनाएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले अर्को महिना नेपाल भ्रमण गर्ने अनौपचारिक जानकारीहरू सार्वजनिक भइरहेका बेला नेपाल भ्रमणमा आउनुभएका विदेश मन्त्री वाङ यीले नेपालमा 3 दिनमा 44.5 घण्टा बिताउनुभयो। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र नेकपाका अध्यक्ष प्रचण्डसँग उच्चस्तरीय भेटवार्ता गर्नुभयो। त्यसअघि विदेश मन्त्री स्तरीय बैठकमा 3 बुँदे सम्झौता भए। जानौं उहाँको भ्रमणमा के के भयो।
चिनिया विदेश मन्त्री वाङ यी पाकिस्तान हुँदै भदौ 22 गते बेलुकी 5:15 जाँदा नेपालमा आइपुग्नुभयो। चिनिया विदेश मन्त्रीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य राज्य मन्त्री सुरेन्द्र कुमार यादवले स्वागत गर्नुभयो। त्यहाँबाट उहाँ नजिकै रहेको 32 पुतली स्थित द्वारिकाज होटलमा पुग्नुभयो। 23 गते बिहान चिनिया मन्त्री वाङ चन्द्रगिरी पहाडमा पदयात्रामा 1.5 घण्टा रमाउनुभयो। यो अपेक्षा भन्दा दोब्बर समय थियो। त्यस लगत्तै दूतावासको काममा सरिक भई होटल याक एन्ड यतिमा विदेश मन्त्री स्तरीय बैठकमा सहभागी हुनका लागि पूर्व कार्यतालिका भन्दा 5 मिनट अगावै अर्थात् 3:25 कार्यक्रम स्थल पुग्नुभयो। बैठक समय तालिका अनुसार नै 4:40 सकियो। उच्च स्तरीय वार्तापछि दुई देशका विदेश मन्त्रीको उपस्थितिमा 3 सम्झौतामा हस्ताक्षर भए। 1. मनाङमा चीन सरकारले अस्पताल बनाइदिने। 2. चीनले नेपाललाई आपतकालीन राहतका लागि काम लाग्ने 5000वटा टेन्ट दिने। 3. चिनिया भाषा पढाउनका लागि चिनिया स्वयंसेवक शिक्षकलाई नेपाल पठाउने। यी अनपेक्षित रूपमा निकै साना चिनिया सहयोग आउने सम्झौता थिए। तर चीनका लागि पूर्व नेपाली राजदूत टङ्क कार्की भने यी सम्झौता साना देखिए पनि त्यसभित्र ठूलो अर्थ लुकेको ठान्नुहुन्छ।
यद्यपि सानो भएको भए पनि यसले चाहिँ के सङ्केत गर्छ, केही ठुलो कुरोकानीहरू चाहिँ हैन त्यो प्रोसेसमा छ जस्तो मलाई लाग्छ क्या। केही ठुला सम्झौताहरूको निम्ति मुख्यतः के भने यो भ्रमण भनेको आसन्न चिनिया राष्ट्रपतिको भ्रमणको तयारीको सिलसिलामा भएको भ्रमण हो। त्यसले गर्दाखेरि यहाँ हैन कुन कुन विषयमा चाहिँ सम्झौता गर्ने भन्ने कुरोकानी मोटा थुप्रै कुरोकानीहरू निर्धारण भइसकेको छ, अन्डर डिस्कसनका विषय छन्। त्यसले गर्दाखेरि आगामी राष्ट्रपतिको भ्रमणमा चाहिँ अरू ठुला सम्झौताहरू हुन सक्छन्, सहयोगका आधारहरू त्यहाँदेखि हैन प्रस्तुत हुन सक्छन्। अहिले चाहिँ यो सानो कुरोकानीहरूले के देख्छ, त्यो पछिल्लो ठुलो कुरोकानीहरू चाहिँ हुँदैछ भन्ने सङ्केत पनि हो कि जस्तो लाग्छ।
सम्झौता समारोहपछि विदेश मन्त्री वाङ सिधै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न सरकारी निवास बालुवाटार पुग्नुभयो। बालुवाटार भेटघाटमा उहाँको वार्तालाप पूर्व निर्धारित समय तालिकाभित्र अटाएन, बरु करिब आधा घण्टा लम्बियो। यस कार्यक्रममा प्रधानमन्त्रीसँग एक्ला एक्लै कुराकानी गर्नु अघि चिनिया प्रतिनिधि मण्डल र नेपाली परराष्ट्र अधिकारीका बीच सामूहिक कुराकानी भएको थियो। बालुवाटारबाट उहाँ राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटका लागि शीतल निवास पुग्नुभयो। राष्ट्रपति भवनबाट वाङ दरबार मार्गमा रहेको होटल याक एन्ड यतिमा पुग्नुभयो, जहाँ समकक्षी प्रदीप कुमार गेवालीले उहाँको सम्मानमा रात्रिभोज आयोजना गर्नुभएको थियो। बालुवाटारमा निर्धारित भन्दा आधा घण्टा बढी समय खर्च हुनुको असर रात्रिभोजमा पर्यो, अर्थात् वाङ 30 मिनट ढिला गरी पुग्नुभयो। रात्रिभोज सक्नसाथ उहाँ बसन्तपुर दरबार क्षेत्र घुमेर द्वारिकाज होटलमा आराम गर्न पुग्नुभयो। नेपाल भ्रमणको अन्तिम दिन वाङले बिहानै नितान्त पर्यटकका रूपमा भक्तपुर दरबार क्षेत्रको भ्रमण गर्नुभयो।
त्यसपछि थियो राजनीतिक भेटघाट। भेटघाटको स्थान नक्सालमा बनेको अन्तर्राष्ट्रिय नयाँ होटल मेरियट तोकिएको थियो। त्यहाँ उहाँले पहिला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र त्यसपछि सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग आधा आधा घण्टा वार्तालाप गर्नुभयो र दिउँसो 1 बजे विशेष विमानबाट बेजिङ फिर्ता हुनुभयो। यी 44 घण्टामा वाङले नेपालमा गर्नुभएका भेटघाट र भलाकुसारीले दीर्घ प्रतीक्षित चिनिया राष्ट्रपतिको नेपाल भ्रमणलाई कतिको फलदायी बनाउन भूमिका खेल्यो भन्ने थाहा पाउनका लागि भने एक महिना कुर्नै पर्छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा गणेश भूषालका साथ सरोज थापा, काठमाडौँ।
नेपालमा हुने उच्च तहको राजनीतिक भ्रमणमा होस् वा नेपालबाट विदेशमा हुने भ्रमणहरूमा होस्, प्रोटोकल नमिलाई भेटवार्ता भएको कुरा बेला बेलामा उठ्ने गरेको छ। भदौको पहिलो साता भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल आउँदा पनि भएका केही भेटमा कूटनीतिक मर्यादा उल्लङ्घन भएको भनेर आलोचना भयो। यसपटक चिनिया विदेश मन्त्री 3 दिन नेपालमा रहँदा पनि उच्च राजनीतिक भेटघाटहरू भएका छन्। यसपटकको भ्रमणमा प्रोटोकललाई कतिको ध्यान दिइयो त, हेरौँ यो रिपोर्ट।
दक्षिणी छिमेकका विदेश मन्त्री फर्केको तेस्रो हप्तामै नेपालले उत्तरी छिमेकका विदेश मन्त्रीलाई स्वागत गर्यो। नेपाल- भारत संयुक्त आयोगको पाँचौं बैठकमा भाग लिन आउनुभएका भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भेट गर्न पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा र डाक्टर बाबुराम भट्टराई उहाँ बसेको 32 पुतली स्थित द्वारिकाज होटलमा पुग्नुभयो। पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरू उहाँलाई भेट्न पालै पालो पुगेपछि देउवा र भट्टराईको आलोचना भयो। तर अर्का पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने प्रोटोकल नमिल्ने भन्दै एस जयशङ्करलाई निवासमै भेट्न बोलाउनुभयो। यसको विकल्प कुनै तेस्रो स्थान पनि हुन सक्थ्यो, तर जयशङ्करले आफू बसेको होटलमै प्रचण्ड नआएपछि भेटै नगरी फर्कनुभयो। यसपटक चिनिया विदेश मन्त्री वाङ यीले भने पूर्व प्रधानमन्त्री प्रचण्ड र शेरबहादुर देउवालाई पालै पालो आधा आधा घण्टा होटल मेरियटमा भेट्नुभयो। देउवा र प्रचण्डलाई भेट्न वाङ पनि आफू बसेको होटल द्वारिकाजबाट मेरियट पुग्नुभयो। त्यसैले यसपटक प्रोटोकल मिलेको कूटनीतिक बुझाइ छ।
प्रोटोकलको विषय आफै नजरअन्दाज गर्ने विषय होइन। अलिकति प्रोटोकल मिचमाच हुने जुन अभ्यास नेपाली राजनीतिमा यदाकदा देखिएको छ, त्यो चाहिँ के कारणले पनि होला भन्ने मलाई लाग्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो लिडरसिपमा रहेको लघुताभासको परिणाम हो। पूर्व प्रधानमन्त्रीहरूले नै त्यो भेटघाटको निम्ति त्यो भेन्यू चाहिँ तयार गरेका हुन सक्छन्। उनको वासस्थानमा होइन कि नयाँ वासस्थानमा चाहिँ हैन आयोजना गरेर दुईटालाई भेट्न सक्ने त्यस्तो प्रबन्ध गर्न सकिन्छ। प्रोटोकल मिलाउनको निम्ति मेरो घरमै आउनुपर्छ भन्ने कुरो चाहिँ नहुन सक्छ।
कूटनीतिक भेटघाटमा प्रोटोकलको गम्भीर महत्त्व हुन्छ, तर पनि किन यस्तो विषयमा ध्यान दिइँदैन त? कुनै खास समयको मात्र नभएर प्रोटोकलमा ध्यान नदिने हाम्रो प्रवृत्ति नै रहेको छ। वरिष्ठ कूटनीतिज्ञ डाक्टर भेषबहादुर थापाको अनुभवमा प्रोटोकलमा ध्यान नदिनु हाम्रा नेताको मनमा सधैँ रहेको कमजोर राजनीतिक लघुताभासको परिणाम हो। क्यामेरामा गणेश भूषालका साथमा सरोज थापा, काठमाडौँ।